नमस्ते, म राधेश्याम कुशवाहा यहाँहरूलाई राधे टेक युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, अहिलेको मोडर्न युगमा, मोडर्न युग भन्दा पनि टेक्निकल युगमा, अहिले टेक्निकल युग भन्दा पनि हुन्छ साथीहरू, किनभने अहिले टेकको जमाना छ। तपाईँलाई टेक्निकल नलेज अहिलेको युगमा चाहिँ हुनैपर्छ साथीहरू, किनभने बिना टेक्निकल नलेजको तपाईँहरूले सर्भाइभ गर्न सक्नुहुन्न। र अहिलेको परिस्थितिमा साथीहरू ह्याकरहरू धेरै सक्रिय भएको अवस्था छ। यदि तपाईँलाई फेसबुकको बेसिक सेटिङहरूको बारेमा थाहा छैन भने तपाईँ पनि त्यही ह्याकरको चपेटामा पर्न सक्नुहुन्छ साथीहरू। अनि तिनीहरूले तपाईँको फेसबुक आइडीलाई ह्याक गरेर त्यहाँ चाहिँ गलत गलत नकारात्मक कमेन्टहरू पोस्ट गर्न सक्छन्, अरूलाई चाहिँ नकारात्मक कुराहरू भन्न सक्छन्, तपाईँको फेसबुक आइडीलाई नै क्र्यास गर्न सक्छन् साथीहरू। त्यसैले तपाईँले चाहिँ समय समयमा त्यो फेसबुकको बारेमा चाहिँ एउटा यस्तो सेटिङ छ साथीहरू, जहाँ चाहिँ तपाईँ गएर थाहा पाउन सक्नुहुन्छ कि तपाईँको फेसबुक आइडी तपाईँ बाहेक अरू कसले चलाउँछ, कुन कुन डिभाइसमा लगइन भएको छ, लोकेसनदेखि लिएर समयदेखि लिएर तपाईँलाई डेटसम्मको पुरै सब थोक बताउँछ साथीहरू। त्यसैले म त्यसको हजुरहरूलाई चाहिँ एउटा ट्रायल गरेर बताउँछु साथीहरू। यहाँहरू भिडियोको अन्तिमसम्म बस्नुहोला र भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, म ट्रायलतिर लाग्छु है त।
साथीहरू, सबभन्दा पहिला तपाईँले आफ्नो फेसबुक एप खोल्नुपर्ने हुन्छ। म यहाँ आफ्नो फेसबुक एप खोलेँ। त्यसपछि तपाईँले यहाँ जुन थ्री डटको अप्सन देखिराख्नु भएको छ त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि आफ्नो सेटिङमा जानुपर्ने हुन्छ। सेटिङ एन्ड प्राइभेसी अप्सन छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि आफ्नो सेटिङमा जानुहोला। सेटिङ यहाँ अप्सन खुलिसकेको छ साथीहरू। यहाँ हजुरले देख्न सक्नुहुन्छ सिक्युरिटी मेनुमा यहाँ सिक्युरिटी एन्ड लगइन अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। मैले यहाँ क्लिक गरेँ। त्यसपछि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ where you are logged in भनेर यहाँ तपाईँले यहाँ देखाइरहेछ, त्यहाँ सिएल गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ मैले यो विगतका केही वर्ष, एक वर्षको अन्तरालमा मैले कहाँ कहाँबाट कुन कुन डिभाइसबाट लगइन मैले गरेको छु यहाँ हेर्न सक्नुहुन्छ। जसरी यहाँ अहिले स्यामसङ ग्यालेक्सी M30s मैले यहाँ अहिले एक्टिभ छु। यहाँ मैले यो पिसीमा नै लगइन गरेको थिएँ, मैले जियोमी रेडमी 5मा नै गरेको थिएँ। यो सब मैले नै चलाएको आइडी हो साथीहरू। यदि यसमध्ये जसरी तपाईँलाई लाग्छ कि यो एन्ड्रोइड सिमरा नेपाल भन्ने आइडी तपाईँले चाहिँ लगइन गर्नु भएको छैन भने, यो एन्ड्रोइड डिभाइसबाट लगइन गर्नु भएको छैन भने यहाँले सिम्पली यहाँ यो थ्री डटको जुन अप्सन देखिरहनु भएको छ त्यो अप्सनमा गएर क्लिक गर्नुहोला। त्यसपछि यहाँ आफ्नो सिक्योर एकाउन्ट गर्न सक्नुहुन्छ, अथवा हजुरलाई चाहिँ लगआउट गर्नु छ भने यो तपाईँले यो डिभाइसबाट लगइन गर्नु भएको छैन भने यहाँ सिम्पली लगआउट गर्न सक्नुहुन्छ, अथवा सिक्योर एकाउन्ट गर्न चाहनुहुन्छ भने सिक्योर एकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ भनिरहेछ why this you, if you it wasn't you or logged in, we can take you through a few steps to secure account. साथीहरू, यसले तपाईँले यदि यो डिभाइसबाट चाहिँ लगइन गर्नु भएको छैन भने तपाईँको एकाउन्ट सिक्योर गर्नको लागि यो फेसबुकले चाहिँ तपाईँलाई केही क्वेसनहरू गर्छ साथीहरू, अनि तपाईँले पासवर्डहरू रिसेट गर्न भन्छ। तर मैले यस डिभाइसबाट लगइन गरेको छु भने म हालको लागि यसलाई छोडिदिन्छु साथीहरू। यही थियो आजको लागि।
Love you all, take care.